तेजलाई वास्तवमा यसले दूषित गर्दैछ। यसकारण तिमीले के गर त भन्दा यो क्रोधलाई त्यागिदेऊ। तब और्व भन्छन्, उक्तवान अस्मि या क्रोधात् प्रतिज्ञं पितरस्ततः सर्वलोक विनाशाय न सा मे तथा भवेत्। हे पिताजी, हे पितामह, हे पितृदेवताहरू, कि मलाई भलिभाँति थाहा छ हजुरहरू समस्त जगतको हित चाहने, सदा सर्वदा जगतको हित चाहनुहुन्छ, तर मैले क्रोधवश त्यस समय जो सम्पूर्ण लोकको विनाश गर्ने प्रतिज्ञा लिएको छु त्यो प्रतिज्ञा पनि झुटो हुनु हुँदैन। जसको क्रोध एवं प्रतिज्ञा निष्फल हुन्छन् वास्तवमा ती व्यक्तिहरूको कुनै यश रहँदैन। म यस्तो बन्न पनि चाहन्न। यदि मेरो क्रोध सफल भएन भने म वास्तवमा त्यो क्रोधले मलाई त्यसै प्रकार जलाउँछ जसरी त्यो अरण्य मथ्दाखेरि अरण्यको काठलाई चाहिँ अग्निले नै जलाउने गर्छ, त्यसै गरी म पनि यो क्रोधले जल्ने छु। जो कुनै पनि कारणले उत्पन्न भएको क्रोध होस्, जसले त्यो क्रोधलाई सहन सक्छ त्यो मनुष्य धर्म, अर्थ एवं कामको रक्षा गर्नमा समर्थ हुन्छ। वास्तवमा जसले यस प्रकार अगाडि भन्दै जसले सबलाई जित्ने इच्छा राख्छन्, राजाहरूद्वारा उचित अवसरमा प्रयोगमा ल्याइएको त्यो रोष, त्यो क्रोध दुष्टहरूलाई दमन गर्न एवं साधु पुरुषहरूको रक्षा गर्न योग्य छ। यसकारण हे भार्गव, हे पिताजी, तपाईहरूलाई यसले वध गर्यो अनि सँगसँगै भार्गव कुल दीपक अनेक बालकहरूलाई वध गर्यो। पत्नीहरूका पनि कोही रक्षक नभएका समयमा यी कल्याणमयी माताले मलाई उरुमा धारण गरेर राखेकी। यसकारण यस्तो पापाचार फैल्याउने क्षत्रियहरूलाई मैले कसरी माफी गरिदिन सक्छु? भन्छन् जसले बालक आदिको वध गरे, बालकलाई जसले मारे, तिनीहरूलाई मैले कसरी माफ गरिदिन सक्छु? फेरि पनि हे पिताजी, हजुर समस्त जगतका हित चाहने, अतः हे शक्तिशाली पितृहरू, हजुरहरू यस्तो केही कर्म गर्नुहोस् जसले लोकको पनि कल्याण होस्, मेरो पनि कल्याण होस्। त पितृहरू भन्छन्, तिम्रो क्रोध उत्पन्न भइसकेको छ, यो अग्नि सबै लोकलाई आफ्नो एकै गाँस बनाउन चाहन्छ, त्यो क्रोध रूपी अग्निलाई तिमी समुद्रमा लगेर छोड, किनभने यसै पनि यो जगतमा सबै थोक गएर त्यही जलमा नै प्रविष्ट हुने हुन्, सबै रस जलका परिणाम हुन्, समस्त जगत पनि जलको परिणाम हो। अतः हे द्विज श्रेष्ठ, तपाईँ आफ्नो यो क्रोधाग्निलाई जलमा लगेर छोडिदिनुहोस्। यदि तिम्रो इच्छा भयो भने यो क्रोधाग्नि जो छ यसले जललाई जलाउँदै समुद्रमा गएर स्थित हुन्छ, किनभने सबै लोक जलको परिणाम मानिएको छ। यसकारण यति गर्नाले हे पुत्र, तिम्रो चाहिँ प्रतिज्ञा पनि सत्य हुन्छ, देवतासहित समस्त लोक पनि नष्ट हुँदैन। यस प्रकार यहाँ बताउनुहुन्छ पराशरलाई वशिष्ठजीले भन्नुहुन्छ, तब और्वले आफ्नो क्रोधाग्नि जो छ समुद्रमा फ्याँकिदिए। आज पनि समुद्रमा विविध स्थानमा विशाल मुख बहाएर जे पनि तिनका समीपबाट गुज्रिन्छ तिनलाई चाहिँ भक्षण गर्छन्, त्यसलाई चाहिँ पान गर्ने गर्छन्। यस प्रकार भन्नुहुन्छ, हे ज्ञानीहरूमा श्रेष्ठ पराशर, तिम्रो कल्याण होस्। तिमी जो परलोकलाई भाँति भाँति जानेको बुझेका भएका कारण अतः तिमी समस्त लोकलाई विनाश गर्ने यो उद्दण्ड कर्मतिर कहिल्यै लाग्नुहुन्न। महात्मा वशिष्ठजीले यति भनिसके पछाडि ब्रह्मर्षि पराशरले आफ्नो क्रोध समस्त लोकको पराभवबाट रोक्नुभयो यता। तब सम्पूर्ण देवताहरूमा श्रेष्ठ महातेजस्वी शक्तिनन्दन पराशरले राक्षस सत्रको अनुष्ठान यता सुरु गर्नुभयो। अब त्यो राक्षस सत्रको अनुष्ठानमा के भयो त भन्दाखेरि आफ्ना पिता शक्तिको वध बार बार चिन्तन गर्दै महामुनि पराशरजीले राक्षस जनित त्यो बुढा तथा बालक आदि, राक्षस जनित भने पछाडि बुढा हुन् बालक हुन् जस्तो सुकै हुन् ती सबैलाई जलाउन लाग्नुभयो। त्यस समय महर्षि वशिष्ठजीले कि अब यिनले चाहिँ अनेक दुई प्रतिज्ञा गरेका दुई मध्ये एउटा प्रतिज्ञालाई चाहिँ हरण नगरौँ यति सोचेर राक्षस वधलाई यहाँ वशिष्ठजीले पनि रोक्नु भएन। त्यस समय तीन प्रज्वलित अग्निहरूको समक्ष जो महामुनि पराशर चौथो अग्नि समान प्रतीक हुने पापी राक्षसहरूको संहार गरेर अत्यन्त निर्मल एवं शुद्ध भएर बस्नुभएका शक्तिनन्दन पराशरद्वारा त्यहाँ यज्ञ सामग्रीको हवन हुँदाखेरि अग्नि यसरी प्रज्वलित हुने कि तेजले सम्पूर्ण आकाशवाणी ठिक त्यसै प्रकार उद्भासित हुन्थे जसरी वर्षा बितिसके पछाडि सूर्य प्रकट हुन्छन्, त्यसै गरी चाहिँ त्यहाँ उद्दीप्त भएको थियो त्यो समस्त आकाश आदि नक्षत्र ग्रह आदि लोकहरू। त्यस समय वशिष्ठ आदि सारा मुनिहरू त्यहाँ तेजको प्रकाशमान महर्षि पराशरलाई अर्को सूर्य समान चाहिँ देखेर बडो आश्चर्यचकित भइरहेका थिए। तत्पश्चात त्यो यज्ञ जे छ त भन्दाखेरि अब सङ्कल्प गरेको यज्ञ तुरुन्त बन्द गर्न पनि अत्यन्त कठिन छ। यस प्रकार ती उदारबुद्धि महर्षिले महर्षि अत्रि, तत्पश्चात पुलह, पुलस्त्य, क्रतु, महाक्रतु आदि सबैले चाहिँ त्यो राक्षसको जीवनको रक्षाका लागि भनेर त्यहाँ पदार्पण गर्नुभयो। ती राक्षसहरूलाई विनाश हुँदै गरेको देखेर महर्षि पुलस्त्यले शत्रुसूदन पराशरसँग भन्नुहुन्छ, यथार्थ तिमीलाई यो यज्ञमा कुनै विघ्न छैन, फेरि तिम्रो पिताको हत्याको विषयमा पनि जो तिम्रो पिताको हत्या चाहिँ राक्षसहरूले गरे भनेर तिमीले मानेर यहाँ राक्षसहरूको सत्र सुरु गरेका छौ, वास्तवमा तिम्रो पिताको हत्याको विषयमा पनि केही पनि तिमीलाई थाहा छैन, न तिमीलाई थाहा छ न यी राक्षसहरूलाई थाहा छ, भने तिमी यो निर्दोष राक्षसहरूको वध गरेर के प्रसन्नता प्राप्त गर्छौ त? यस प्रकार जब भन्नुहुन्छ तब पराशरलाई हे शान्त रहनु नै ब्राह्मणहरूको श्रेष्ठ धर्म हो, अतः त्यो शान्तिको आचरण गर, शान्तिको अनुसरण गर। शक्तिं चापि हि धर्मज्ञं नातिक्रान्तुमिवार्हसि प्रजायाश्च ममोच्छ्यदं न चैवं कर्तुमर्हसि। तब भन्नुहुन्छ, हे पराशर, कि तिम्रा पुता शक्ति नामक धर्मका ज्ञाता अनि तिमीले यो अधर्म कृत्यद्वारा आफ्ना पिताको मर्यादालाई आँच पुर्याउनुहुन्न, उल्लङ्घन गर्नुहुन्न, फेरि मेरो सन्तानको विनाश गर्नु तिमीलाई कथम कदाचित उचित पनि हुँदैन। यस प्रकार त्यहाँ ऋषिहरूले भन्नुहुन्छ। तब ऋषिहरूले यस प्रकार भने पछाडि अझ भन्नुहुन्छ, वशिष्ठ कुल भूषण शक्तिको श्रापले नै त्यो जो दुर्घटना घटेको थियो, त्यो दुर्घटना जो तिम्रो पितालाई अनि तिम्रा सयभाइ काकालाई खाने जुन दुष्कर्म भयो, त्यो वास्तवमा के छ त भन्दाखेरि त्यो चाहिँ तिम्रै पिताको श्रापका कारण त्यो दुर्घटना भएको हो। आफ्नै अपराधले यो लोकलाई छोडेर स्वर्गलोकमा जानुभयो, यसमा राक्षसहरूको कुनै प्रकारको दोष छैन। हे मुनि, कोही पनि राक्षस वास्तवमा कुनै पनि यस्तो राक्षस छैन जो राक्षसले तिम्रा पितालाई खान सकोस्। वास्तवमा तिम्रा पिता शक्ति त नरभक्षी राक्षस, त्यो राजालाई नरभक्षी राक्षस बनाइदिएका कारण त्यो नरभक्षी राक्षस रूपी राजाले खाएका हुन्। अन्यथा यस प्रकार कतै पनि राक्षसहरूले मनुष्यलाई यसरी भोजन गरेको हाम्रो यहाँ राज्यमा यसरी कतै पनि देखिएको थिएन, सुनिएको थिएन। यो त वास्तवमा तिम्रै पिताले शक्तिले अब शक्ति प्रदान गरेका कारण, ऊर्जा प्रदान गरेका कारण यो दुर्घटना घटित भएको हो। यस प्रकार हे पराशर, विश्वामित्र तथा कल्माषपाद पनि के हुन् त भन्दा यसमा निमित्त मात्र हुन्। तिम्रा पूर्वजहरूको मृत्यु त वास्तवमा प्रारब्ध नै हो। यस समय तिम्रा पिता शक्ति स्वयं स्वर्ग गएर आनन्द भोग गर्दैछन्। यस प्रकार वशिष्ठजीले जो वशिष्ठजीका छोरा शक्ति भन्दा पनि जे छ त्यो वशिष्ठजीको शक्तिबाट त्यो वशिष्ठजीको चाहिँ नियोग विधिबाट यता राजाको घरमा पनि के भयो त भन्दाखेरि छोरा भए जो सबै देवताहरूका साथ प्रसन्नतापूर्वक सुख आदिको यता दरबारमा पनि त भोग गर्दैछन्। वास्तवमा ती तिम्रा काका समान छन् अनि ती काका भएका कारण तिनका पिता जो राजा छन् ती हजुरबुवा समान छन् भने तिनले कसरी चाहिँ यहाँ तिम्रा पिताको वध गर्न सक्लान्? तिम्रा पिता त वास्तवमा स्वर्गमा गएर बडो आनन्द भोग गर्दैछन्। अनि ती साथसाथमा शक्तिका भाइहरू पनि स्वर्गमा गएर देवताहरूका साथ प्रसन्नतापूर्वक स्वर्ग आदि लोकको भोग गर्दैछन्। हे महर्षि, तिम्रा जो हजुरबुवा वशिष्ठजीलाई यी सबै कुराहरू थाहा छ। हे शक्तिनन्दन, तेजस्वी राक्षसहरूको विनाशका लागि आयोजित यो यज्ञमा म तिमीलाई पनि निमित्त मात्र मान्दैछु। वास्तवमा सबैको आफ्नो पूर्वोक्त कर्मको फल हो, सबैको आफ्नो प्रारब्धको खेल हो कि कसले के प्राप्त गर्ने भन्ने। तिम्रो कल्याण होस्। अब यो सत्रलाई समाप्त गरिदियौ। यस प्रकार पुलस्यजीले भने पछाडि अब पुलस्यजीका फेरि राक्षसहरू चाहिँ सन्तान हुने त, सन्तान भएका कारण सन्तानका प्रेमले भन्नुहुन्छ बुद्धिमान वशिष्ठजीलाई पनि यो सारा कुरा सुनाएर तत्पश्चात महामुनि शक्तिपुत्र पराशरले यज्ञलाई समाप्त गर्नुभयो। सम्पूर्ण राक्षसको विनाशको उद्देश्यले गरिएको त्यो सत्रका लागि अग्नि जो सञ्चित गरिएको थियो उत्तर दिशामा लगेर हिमालयको समीप विशाल वनमा छोडिदिनुभयो। त्यो अग्नि वास्तवमा आज पनि प्रत्येक पर्वको अवसरमा राक्षस वृक्ष एवं पत्थरलाई जलाएर रहन्छ भन्ने चाहिँ यहाँ यस प्रकार बताइएको छ। तब अर्जुनले गन्धर्वलाई यहाँ प्रश्न गर्नुहुन्छ, हे गन्धर्वराज, के तपाईँले भन्नुभयो कि कल्माषपादले ब्रह्मवेत्ताहरूमा श्रेष्ठ गुरु वशिष्ठजीसँग चाहिँ आफ्ना पत्नीको नियोग गराए अनि ती पत्नीबाट चाहिँ 12 वर्षसम्म गर्भमा रहेर छोरा जन्मिए भनेर। अब उत्तम धर्मका ज्ञाता महात्मा जो महर्षि वशिष्ठ हुनुहुन्छ उहाँले यो परस्त्री गमन जस्तो पाप कसरी गर्नुभयो? जनता वै परम धर्मम वशिष्ठेन महात्मनः अगम्यागमनम कस्मात्। के कारणले परस्त्री गमन हुन गयो अथवा परस्त्री गमन गर्नुभयो महर्षि वशिष्ठले? जो महर्षि वशिष्ठलाई यो अधर्मको कार्य किन गर्नु पर्यो, यो अधर्मको कारण के हो, यसमा मलाई संशय भयो। अनि राजा त्यहीँ रहँदा रहँदै ती राजा कल्माषपादले आफ्नी पत्नीसँग आफैले पुत्र उत्पन्न नगरेर किन यी ऋषिलाई प्रार्थना गरे? यहाँ मलाई बडो संशय भयो, यो अपकार्य कसरी भयो, यो सम्बन्धमा मलाई बताउनुहोस् भनेपछि गन्धर्व अगाडि भन्छन्, हे दुर्धर्ष वीर धनञ्जय, महर्षि वशिष्ठ तथा राजा मित्रसहको विषयमा जो तपाईँले सोध्नुभयो यस सम्बन्धमा पनि एउटा इतिहास छ। वशिष्ठ पुत्र महात्मा शक्तिबाट राजा कल्माषपादलाई जब श्राप प्राप्त भयो तब त्यो श्राप प्राप्त भए पछाडि शत्रुहरूलाई सन्ताप दिने राजा कल्माषपाद श्रापको परावश भएर आफ्नी पत्नीका साथ नगरबाट वनतर्फ जानुभयो। आँखा क्रोधले व्याप्त भएका थिए। आफ्नी स्त्रीका साथ निर्जन वनमा गएर चारैतिर चक्कर लगाउन लाग्नुभयो। त्यो महान वन भाँति भाँतिका मृग आदि अनेक प्रकारका मयूर आदि चराचुरुङ्गी सबैले भरिएको, नाना प्रकारका जीवजन्तु निवास गर्ने अनेक प्रकारका लता तथा गुल्म आदिबाट आच्छादित भएको, विविध प्रकारका वृक्षबाट आवृत त्यो जुन गहन वनमा त्यहाँ चाहिँ भयङ्कर शब्द गर्दै यी चाहिँ जब त्यो राक्षसले यिनलाई चाहिँ छोपिसक्यो नि त, त्यो छोपिसकेका कारण वनमा यसरी भ्रमण गर्ने गर्थे। एक दिन भोकले व्याकुल भएर आफ्ना लागि भोजन खोज्दै थिए। बहुत क्लेश पूर्वक चाहिँ के भयो त भन्दाखेरि तिनले कुनै निर्जन प्रदेशमा एक ब्राह्मण एवं ब्राह्मणी मैथुनका लागि एकत्र भएको देखे। दुवै भर्खर मैथुन आदि कर्ममा लागेका मात्र थिए, आफ्नो इच्छा पूर्ण भइसकेको थिएन।
काम तृप्ति भइसकेको थिएन। त्यति नै खेर त्यो राक्षस आविष्ट कल्माषपादले के गरे त भन्दाखेरि जोडले गर्जन गरे। गर्जन गरे पछाडि त्यो राक्षसाविष्ट भएका राक्षसले चाहिँ पूर्ण रूपमा आफ्नो नियन्त्रणमा गरेका कल्माषपादको गर्जन सुनेर ती दुवै ब्राह्मणका पतिपत्नी त्यहाँबाट भाग्न लागे। भाग्दै गरेको दम्पतिहरूमा ब्राह्मणलाई राजाले बलपूर्वक समाते। पतिलाई चाहिँ राक्षसले हातमा पक्रेको देखे पछाडि ब्राह्मणीले दुई हात जोडेर प्रार्थना गर्दै यहाँ प्रार्थना गर्छन्, भन्छन्, शृणु राजन मम वचो यत्त्वां वक्ष्यामि सुव्रतः आदित्य वंश प्रभवस्त्वं हि लोके परिश्रुतः अप्रमत्त स्थिते धर्मे गुरु शुश्रूषणे रतः शापोपहत दुर्धर्ष न पापं कर्तुमर्षि। ती ब्राह्मणीले जब देखिन् आफ्ना पतिलाई मुठीमा गरेका छन् राजाले, तब ब्राह्मणी भन्छन्, हे राजन, म हजुरलाई जो भन्दैछु सुन्नुहोस् ध्यान दिएर, उत्तम व्रत पालन गर्ने हे नरेश, हजुर सूर्यवंशी हुनुहुन्छ, सूर्यको वंशमा जन्मिएका, जगतमा विख्यात, सदा प्रमाद शून्य भएर धर्ममा स्थित रहने, गुरुजनहरूको सेवामा सदा समर्पण हुने राजा, हे दुर्धर्ष वीर, यद्यपि आज हजुर श्रापले ग्रस्त हुनुहुन्छ, तर पनि हजुरले यस्तो पाप कर्म गर्नुहुन्न। म ऋतुकाल प्राप्त भएकी, मेरो पतिको कष्टबाट म पनि दुखी हुँदैछु। म सन्तानको इच्छाले पतिको समीपमा आएकी। वास्तवमा भर्खर हाम्रो मिलन हुँदै थियो, तर मिलनको इच्छा पनि पूर्ण भएको छैन। हे नृपश्रेष्ठ, यस्तो दशामा हजुरले म माथि प्रसन्न भएर मेरो पतिदेवलाई छोडिदिनुहोस्। यस प्रकार जब ती ब्राह्मणी करुणापूर्वक विलाप गर्दै याचना गर्दै थिइन्, जसरी बाघले चाहिँ मन लागेको हरिणलाई जसरी च्याप्प समातेर मारेर खान्छ, त्यसै प्रकार राजाले अत्यन्त निर्दयतापूर्वक त्यो ब्राह्मणलाई, ती ब्राह्मणकी पतिलाई के गरे त भन्दाखेरि क्वाप्प खाइदिए। त्यसमै क्रोधबाट पीडित भएकी ब्राह्मणीले नेत्रबाट चाहिँ आँसु धारा बगाउन लागिन्। आँसुको जो दुईटा थोपा चाहिँ धरतीमा झरे, त्यहाँबाट प्रज्वलित अग्नि प्रकट भयो। त्यो अग्निलाई त्यस स्थान जलाउन लाग्यो। अग्निले सारा वन भस्म गर्न लाग्यो। तत्पश्चात पतिवियोगबाट व्यथित भएकी शोक सन्तप्त ब्राह्मणी एकदम क्रोधमा भरिएर त्यो कल्माषपादलाई श्राप दिँदै भन्छन्, हे नीच, मेरो पति विषय कामना पूर्ण नभएको देख्दा देख्दै तैँले अत्यन्त क्रूर भाँति मेरो पति, मेरा महायशस्वी प्रियतम प्रतिलाई आफ्नो भोजन बनाइस्। अत हे दुर्बुद्धे, तँ पनि मेरो श्रापबाट पीडित भएर ऋतुकालमा पत्नीका साथ समागम गर्दै गर्दा तत्काल तेरो प्राण नष्ट होस्। जुन महर्षि वशिष्ठको पुत्रलाई तैँले संहार गरेको छस्, जुन वशिष्ठका 100 भाइ छोरा तैँले खाइस्, तिनै वशिष्ठको समागमबाट तेरी पत्नीले पुत्र प्राप्त गर्नु परोस्। तेरी पत्नीको गर्भबाट तिनै वशिष्ठको छोरो, तिनै वशिष्ठको वीर्य चाहिँ तेरो पत्नीको गर्भबाट छोराका रूपमा प्रकट भएर तेरो वंश चलाउनु परोस्। यस प्रकार श्राप दिएर ती सती साध्वी आङ्गिरसी राजा कल्माषपादलाई चाहिँ त्यहाँ श्राप दिएर त्यो कल्माषपादकै समीप रानी पनि साथमै थिइन्। रानीकै अगाडि के गरिन् त भन्दा त्यही आफ्ना आँखाबाट आँसु झरेर जो अग्नि प्रज्वलित भएको थियो त्यो अग्निमा प्रवेश गरिन्। तब महाभाग वशिष्ठजी आफ्नो तपस्या तथा ज्ञान योग आदिका प्रभावले यो सबै कुरा जान्नुहुन्थ्यो, बुझ्नुभएको थियो। दीर्घकाल पश्चात राजर्षि जब श्राप मुक्त भए ऋतुकालमा आफ्ना पत्नीका समीपमा जाँदाखेरि पत्नीले ती रानी मदयन्तीले त्यो श्रापलाई याद गराइन्। तत्पश्चात के गरे त भन्दाखेरि त्यो श्रापलाई याद गर्दै बार बार बडो सन्ताप गर्दै यी राजाले चाहिँ श्राप दोष युक्त भएका कारण कल्माषपादले चाहिँ महर्षि वशिष्ठजीलाई आफ्नी पत्नीका साथ नियोग गराएका थिए भनेर यस प्रकार गन्धर्वले सुनाउँछन्। तब अर्जुन भन्नुहुन्छ, हे गन्धर्वराज, जो अब यी सबै कथा प्रसङ्ग श्रवण गरिसके पछाडि हाम्रा योग्य कोही पुरोहित, वेदवेत्ता पुरुष पुरोहित कोही हुनुहुन्छ भने नाम बताउनुहोस्, हामी ती वेदवेत्ता पुरोहित हाम्रो लागि हामीले चाहिँ नियुक्त गर्छौँ वा वरण गर्छौँ। तब गन्धर्व भन्छन्, हे कुन्ती नन्दन, यो वनमा उत्कोचक नाम गरेको जो तीर्थ छ त्यो तीर्थमा महर्षि देवलका भाइ धौम्य मुनि तपस्या गर्दै हुनुहुन्छ, पुरोहित पदमा वरण गर्नु। तब अर्जुन बहुत प्रसन्न भएर गन्धर्वलाई विधिपूर्वक आग्नेय अस्त्र आदि प्रदान गर्नुभयो। अनि गन्धर्वलाई, हे गन्धर्व प्रवर, तिमीले जो हामीलाई घोडा दिएका छौ तिमीसँगै हुन आवश्यक परे पछाडि हामी बोलाउँछौँ, यस प्रकार भनेर फेरि पाण्डवगण जो गङ्गाको रमणीय तटबाट आफ्नो इच्छा अनुसार अगाडि बढ्न लागे। उत्कोच तीर्थमा पुगेर धौम्यको आश्रममा गएर पाण्डवहरूले धौम्यलाई चाहिँ पौरोहित्य कर्म आदिका लागि वरण गरे। सम्पूर्ण वेदका विद्वान ऋषि धौम्यले जङ्गली फलमूल आदि अर्पण गरेर ती पुरोहितका लागि स्वीकृति प्रदान गर्नुभयो। पाण्डवहरूले ती ब्राह्मण देवतालाई पुरोहित बनाएर भलिभाँति अब विश्वास भयो कि हामीले आफ्नो राज्य धन आदि सबै फिर्ता पाउनेछौँ। साथै भरोसा भयो स्वयंवरमा द्रौपदी हामीलाई प्राप्त हुनेछन्। यस प्रकार ती उदार बुद्धि धौम्य जो वेदार्थका तत्त्वज्ञ पाण्डवहरूका गुरु बन्नुभयो, धर्मज्ञ कुन्ती कुमारहरूलाई आफ्नो यजमान बनाउनुभयो। अनि धौम्य पनि पूर्ण विश्वस्त हुनुहुन्थ्यो कि बुद्धि वीर्य बल एवं उत्साहले युक्त देवोपम वीर यी सङ्गठित भएर स्वधर्म अनुसार आफ्नो राज्य अब अवश्य प्राप्त गर्नेछन्। यस प्रकार धौम्यले स्वस्ति वाचन आदि गर्नुभयो र नरश्रेष्ठ पाण्डवहरूलाई एकसाथ द्रौपदीको स्वयंवरमा जानका लागि भनेर विदा गर्नुभयो। तब नरश्रेष्ठ पाँच भाइ पाण्डव राजकुमारी द्रौपदी प्राप्ति गर्ने उद्देश्यले पाञ्चाल देशतर्फ त्यहाँ पाञ्चाल देशमा हुन लागेको उत्सव पनि दर्शन गर्ने उद्देश्यले पाञ्चाल देशतर्फ यहाँ यात्रा प्रारम्भ भयो। तब बाटोमा जाँदै गर्दाखेरि, यात्रामा जाँदै गर्दाखेरि बहुत ब्राह्मणहरू एक साथमा जाँदै थिए। त्यहाँ एक ब्रह्मचारी ब्राह्मण थिए। पाण्डवहरूसँग कहाँबाट आउनुभयो, कता जान लाग्नुभयो, यस प्रकार बातचित सुरु भयो। अनि युधिष्ठिर भन्नुहुन्छ, हजुरहरूलाई थाहै होला, हामी यो एकसाथ विचरण गर्ने सहोदर दाजुभाइ हौँ, आमाका साथ एक चक्रा नगरीबाट आउँदैछौँ अनि पाञ्चाल देशतर्फ जाँदैछौँ। तब ब्रह्मचारी ब्राह्मण भन्छन्, पाञ्चाल देश हिँड्नु, त्यहाँ राजा द्रुपदको दरबारमा महान धन धान्य आदिले सम्पन्न स्वयंवर हुँदैछ। त्यहाँ चाहिँ हामी यज्ञबाट प्रकट भएकी द्रुपद की एक छोरी छिन् द्रौपदी, बडो एक एक अङ्ग निर्दोष भएकी ती मनस्विनी सुकुमारी द्रुपद कन्यालाई वास्तवमा दर्शन गर्न हामी पनि जाँदैछौँ। धृष्टद्युम्न जो कवच खड्ग धनुष बाणका साथ प्रकट भएका ती महाबाहु धृष्टद्युम्न प्रज्वलित अग्नि समान प्रकट भएका कारण अग्नि समान तेजस्वी छन्। तिनलाई पनि हेर्नका लागि त्यहाँ अनेक प्रकारका प्रचुर दक्षिणायुक्त यज्ञहरू हुँदैछन्। स्वाध्यायशील पवित्र नियमपूर्वक व्रत पालन गर्ने महात्मा एवं तरुण अवस्था भएका दर्शनीय राजाहरू पनि आएका छन्। यो सबै हेर्नका लागि हामी जाँदैछौँ। हजुरहरूको रूप देवता समीप छ, दर्शनीय हुनुहुन्छ। हजुरहरूलाई देखेर द्रौपदीले दैव योगबाट हजुरहरूमध्ये कसै एकलाई वर चुन्न सक्छन्, त्यति सुन्दर हुनुहुन्छ। यसकारण तपाईँहरू के छ त भन्दाखेरि अवश्य पनि त्यो स्वयंवरमा जानुपर्छ। तब युधिष्ठिर, हे ब्राह्मणहरू, हामी द्रुपद कन्याको त्यो स्वयंवर महोत्सव हेर्नका लागि हजुरसितै जान्छौँ, यस प्रकार भन्नुहुन्छ। ती ब्राह्मणहरूसँग यति भनेर ब्राह्मणहरू साथमा द्रुपदद्वारा पालित दक्षिण पाञ्चाल देशतर्फ गए। पाण्डवहरूले बाटोमा पाप रही शुद्ध चित्त एवं श्रेष्ठ महात्मा द्वैपायन मुनिको दर्शन गरे। तत्पश्चात यथोचित बातचित भइसके पछाडि महारथी पाण्डवहरू मार्गमा अनेका अनेक रमणीय वन एवं सरोवर आदि देख्दै बिस्तार अगाडि बढ्दै गए। प्रतिदिन स्वाध्यायमा तत्पर रहने एकदम पवित्र मधुर प्रकृति भएका प्रियवादी पाण्डुकुमारहरू यस प्रकार पाञ्चाल देशमा पुगे। पाञ्चाल देशमा गएर एउटा कुम्हारको घरमा चाहिँ रहन लागे। जो कुम्भकारस्य शालायम, जो कुम्हाले जो छन्, जसले चाहिँ माटो आदिको घर बनाउने कुम्हारको जो घर छ त्यो घरमा रहने व्यवस्था भयो। अनि त्यहाँ ब्राह्मण वृत्तिको आश्रय लिएर भिक्षा मागेर त्यही भिक्षाद्वारा निर्वाह गर्दै त्यहाँ रहन लागे। द्रुपदको मनमा पाण्डु नन्दन अर्जुनका साथमा विवाह गरिदिनु पर्यो यस्तो सदा सर्वदा इच्छा रहने, तर मनोभाव चाहिँ कसैप्रति प्रकट गरेका थिएनन्। राजा द्रुपदको मनमा के थियो त भन्दा कामस्तु पाण्डवाय किरीटिने कृष्णाम दध्याम इति, यस्तो चाहिँ इच्छा थियो, तर कसैसँग प्रकट नगरेका पाञ्चाल नरेश कुन्ती कुमार अर्जुनको खोज, त्यो अर्जुनको खोजी गर्नलाई उपाय पनि लगाएका हुन्। ती पाञ्चाल नरेशले चाहिँ त्यो कुन्ती कुमार अर्जुन कता हुन् भनेर खोज्ने प्रयास पनि गरेका हुन् ताकि विवाह गरिदिन सकियोस्। तर कसै गरे पनि खोजी गर्न नसके पछाडि अब के उपाय लगाए त भन्दाखेरि बडो दृढ एउटा धनुष बनाए, जो धनुष कसैले झुकाउनै नसकोस्। हजार हात्तीका बल भएका महारथीहरूले पनि यसरी झुकाउन नसक्ने खालको एउटा धनुष निर्माण गराए। अनि आकाश यन्त्र निर्माण गराए जो तीव्र वेगले आकाशमा घुम्ने गर्थ्यो। त्यो यन्त्रमा चाहिँ एउटा सानो छिद्र बनाए। त्यो छिद्रको माथि चाहिँ के भयो त भन्दाखेरि एउटा चाहिँ लगेर त्यहाँ एउटा माछा तयार गरेर चाहिँ त्यहाँ राखियो। तत्पश्चात के भयो त त्यो एक यन्त्र छ जो घुमिराख्छ, दौडिराख्छ, त्यसमा सानो ठिक्कै एउटा तीर मात्र प्रवेश गर्ने चाहिँ एउटा छिद्र, एउटा प्वाल बनाए, दुलो बनाएर त्यसको माथि चाहिँ एउटा माछा बनाएर राखे। यस प्रकार अनि घोषणा के गरे त भन्दाखेरि जो वीरले यो धनुषमा प्रत्यञ्च चढाएर यो 5 बाणद्वारा यन्त्रको त्यो छिद्रभित्र रहेको त्यो छिद्रलाई नागेर लक्ष्य भेद गर्छ, त्यसैले मेरो पुत्रलाई प्राप्ति गर्नेछ। र त्यो पनि माथि हेरेर होइन, फेरि तल जलमा हेरेर, भुइँमा छाया हेरेर त्यो माथि वेगले दौडिने यन्त्रभित्र भएको माछालाई जसले छेदन गर्न सक्छ, त्यो पनि एउटा बाणले होइन, एकैपटक 5वटा तीर प्रहार गरेर पाँचैवटा तीर जसले त्यहाँबाट छिराएर लक्ष्य भेदन गर्छ, त्यस्तो व्यक्तिले मेरो पुत्री प्राप्त गर्न सक्छ। यस प्रकार राजा द्रुपदले स्वयंवरको घोषणा गराए। सारा राजाहरू एकत्र हुन लागे। अनेक महात्मा ऋषिमुनि पनि स्वयंवर हेर्नका लागि भनेर आए। दुर्योधन आदि कुरुवंशीहरू पनि कर्णलाई साथमा लिएर आए। विभिन्न देशका अनेक ब्राह्मणहरू पदार्पण भयो। सारा नगर जनपदका व्यक्तिहरू चाहिँ त्यहाँ एकत्रित भए। अनेक प्रकारले चाहिँ सजाइएको दिव्य दरबारमा सारा के भयो त भन्दाखेरि राजाहरू, ऋषि मुनिहरू, नगर जनपदका व्यक्तिहरू जम्मा हुन लागे। अनेक प्रकारका विमानहरू, बहुमूल्य मञ्च आदि, महान बलशाली पराक्रम सम्पन्न सौभाग्यशाली कालगुरु आदिबाट विभूषित महान कृपा प्रसादले युक्त ब्राह्मण भक्त अनेक राजाहरू आएका छन्। अनेक श्रेष्ठ नरपति गणहरू आएर बसेका छन्। यस प्रकार त्यही समय पाण्डवहरू पनि पाञ्चाल नरेशको त्यो सर्वोत्तम समृद्धि अवलोकन गर्नका लागि भनेर ब्राह्मणहरूका साथमा ब्राह्मणकै पंक्तिमा गएर यस प्रकार बसे। अनि त्यहाँ के भयो त भन्दा नगरमा चाहिँ यसरी भिड बढेको छ। राज समाजद्वारा प्रचुर धन रत्न आदि दान हुँदैछ। 16 दिनसम्म अत्यन्त मनोहर रूपमा चाहिँ 16 दिनसम्म त्यहाँ दिव्य उत्सव भयो। तत्पश्चात 16औं दिन स्नान गरेर सुन्दर वस्त्र एवं अनेक प्रकारका आभूषण विभूषित भएर हातमा सुनद्वारा बनाइएका अनेक प्रकारका फुल आदिद्वारा सजाइएको जयमाला लिएर द्रुपद राजकुमारी त्यो रङ्गभूमिमा आइन्। अब तब सोमकवंशी क्षेत्रीयहरू पवित्र एवं मन्त्रज्ञ ब्राह्मण पुरोहितहरूले अग्निवेदीको चारैतर्फ कुश बिछ्याएर वेदोक्त विधि अनुसार प्रज्वलित अग्निमा घिउको आहुति हाल्न लागे। यस प्रकार अग्निदेव तृप्त भइसके पछाडि ब्राह्मणहरूबाट चाहिँ स्वस्ति वाचन गराएर चारैतर्फ एकदम चाहिँ अनेक प्रकारका दुन्दुभी, मृदङ्ग आदि बाजाहरू बजेका थिए, नगरा आदि बजेका थिए। ती सारा अब के भयो त यहाँ स्वस्ति वाचन गराएर सारा मन्त्र जब पढ्न लाग्यो, बाजाहरू बन्द भए। बाजाको आवाज बन्द भए पछाडि जब त्यो पुरा स्वयंवर सभामा चाहिँ सन्नाटा भयो, तब विधि अनुसार धृष्टद्युम्नले के गरे त भन्दा द्रौपदीलाई साथमा लिएर रङ्गमण्डपको बीचमा खडा भएर मेघ एवं दुन्दुभी समान स्वर तथा मेघ गर्जन गम्भीर वाणीमा अब भन्न लागे, यहाँ आएका समस्त भूपालगण ध्यान दिएर मेरो कुरा सुन्नुहोस्। यो जो धनुष एवं बाण छ अनि त्यो निशाना छ आकाशमा भएको, त्यो 5 बाणद्वारा त्यो यन्त्रलाई छेदन गरेर भित्रको लक्ष्यलाई जसले भेद गर्छ त्यसले मेरी यी उत्तम कुल सुन्दर रूप एवं श्रेष्ठ बलले सम्पन्न जो व्यक्तिले यस प्रकार त्यो भेद गर्न सक्छ त्यो व्यक्तिलाई मेरी बहिनी कृष्णाले स्वयंवरको माला लगाइदिनेछिन्। यति भनेर द्रुपद कुमार धृष्टद्युम्न त्यहाँ आएका राजाहरूको नाम गोत्र पराक्रम वर्णन गर्दै आफ्नी बहिनी द्रौपदीसँग भन्न लाग्नुहुन्छ। धृष्टद्युम्न, ए बहिनी हेर, यो दुर्योधन, दुर्विषह, दुर्मुख, दुष्प्रदर्शन, विविंशति विकर्ण सह आदि अनेक यी बहुत जो चित्रसेन सुवर्चा आदि छन् महाबली, जो धृतराष्ट्रका पुत्रहरू यहाँ तिमीलाई प्राप्त गर्नका लागि कर्णका साथमा आएका छन्। यी बाहेक असङ्ख्य महामना क्षत्रिय शिरोमणि भूमिपालहरू, गान्धार राज सुबल पुत्र शकुनी वृषक एवं बृहदबल, त्यसै गरी अश्वत्थामा एवं भोज, अनि त्यसै गरी शस्त्रधारीहरूमा श्रेष्ठ एवं तिम्रा लागि गहना कपडा आदि सजधज भएर आएका राजा बृहन्त मणिमान दण्डधर सहदेव जयसेन मेधसन्धि आदि विविध यहाँ भन्दै अनेक प्रकारका महारथी महाराज शल्य कुरुवंशी सोमदत्त एवं तिनै महारथी शूरवीर पुत्र भूरि भूरिश्रवा शल कम्बोज देशीय सुदक्षिण पूर्वंशी दृढधन्वा, यसै गरी वृक सत्यधृति सूर्यध्वज रोचमना नीलचित्रायुध अंशुमान चेकितान श्रेणीवान, अनि त्यस पछाडि चन्द्रसेन जलसन्धा आदि, त्यसै गरी सुसेन अनि उशिनर देशीय शिवी तथा अनेक प्रकारका चोर डाकु आदिलाई सदा मार्ने कारुषाधिपति आदि सबै आएका छन्। अनि यतापट्टि स्वयं भगवान बलराम एवं वासुदेव रुक्मिणी नन्दन पराक्रमी प्रद्युम्न शाम्ब चारुदेशिणी प्रद्युम्न कुमार अनिरुद्ध।